हामी ताली बजाएर।
हुन्छ, सबैजनालाई जय मसीह, हालेलुया है। परमेश्वरलाई धन्यवाद, हालेलुया। आज हामी वर्षको अनि अन्तिम हप्ताको अनि सङ्गतिमा छौँ। अनि साँच्चै नै परमेश्वरले हामीलाई अनि वर्षभरि एकदमै सहायता गर्नुभयो। हामी आशिषित भयौँ धेरै कुराहरूबाट है। हामीले जब परमेश्वरसँग हामी प्रार्थना गऱ्यौँ, धेरै कुराहरूको निम्ति परमेश्वरले हाम्रा ढोकाहरू खोलिदिनु भयो, हामीलाई सुस्वास्थ्य दिनुभयो, हाम्रो जीवनमा समृद्धि दिनुभयो। कति कुराहरू हामीले मागेका थियौँ, परमेश्वरले हामीलाई एकदम छिटै नै अनि आशिषको वर्ष परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभयो। साँच्चै परमेश्वरलाई धन्यवाद भएको छ। आजको वर्षमा जानुभन्दा अगाडि हामी सानो सानो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। साँच्चै प्रभु, आज हामी तपाईँको उपस्थितिमा छौँ अनि तपाईँको जीवित वचनलाई हेर्दैछौँ। पिता, हामी प्रार्थना गर्छौँ पवित्र आत्मा परमेश्वर, अनि तपाईँले आजको वचनद्वारा हामी कसरी आगामी दिनमा हामी जिउनु पर्ने हो पिता, तपाईँले हामीलाई सिकाउनुहोस् प्रभु, तपाईँले हामीलाई डोर्याउनुहोस्, ताकि प्रभु हामी असल जीवन जिएर प्रभु साँच्ची नै तपाईँलाई आदर अनि ग्रहण योग्य जीवन हामी जिउन सकौँ। पवित्र आत्मा परमेश्वर, तपाईँले हामीलाई सहायता गर्नुहोस्। आशिष माग्दछौँ अनि बिन्ती प्रार्थना येशू प्रभु तपाईँको नाउँमा, आमेन, आमेन। हुन्छ, हामी तपाईँले अनि आज व्यवस्थाको 30 अध्याय चाहिँ तपाईँले फर्काइरहन सक्नुहुन्छ। हामी त्यहीबाट केही परमेश्वरको वचनहरू हामीले हेर्नेछौँ। हामी प्रत्येक दिन यसो विचार गर्दा चाहिँ अनि दुई प्रकारको जीवन चाहिँ हामीले जिइरहेका हुँदो रहेछौँ। हेर्नुहोस् है, पहिलो कस्तो त भन्दा चाहिँ कहिलेकाहीँ आनन्द भएको अनि खुसी भएको, एकदम परमेश्वरसँग अनि नजिकको सम्बन्ध भएको अनुभव गरेर अनि जिएको जीवन हामी कहिले जिइरहेका हुन्छौँ भने अनि त्यसलाई चाहिँ अनि बेटर लाइफ भनौँ न। अनि कहिलेकाहीँ हामीहरू हृदयमा हामी मान्छे हौँ अनि अवज्ञा अनि त्यसपछि रिस इत्यादिहरू अनि मनमा राखेर पनि हामी चाहिँ के रहेछौँ त भन्दा हामी जिइरहेका हुँदो रहेछौँ। फलानाले कसैले केही भन्छ अनि कहिलेकाहीँ मन दुखाएर पनि हामी बाँचेको जीवन होला, कहिलेकाहीँ काममा अलिकति सानोतिनो मनमुटाव भएर पनि अनि हामी कहिलेकाहीँ त्यस्तो दिनहरू पनि हामी गर्छौँ। अनि मैले अनि आजको वचन चाहिँ अब यो वर्ष साथै परमेश्वरले आजको दिनसम्म हामीलाई सहायता गर्नुभयो। अनि हामीले बिटर लाइफ होइन, अनि बेटर लाइफ हामी कसरी जिउन सक्छौँ, परमेश्वरमा आशिषित भएको जीवन अनि शान्तिको जीवन अनि आनन्दको जीवन अनि प्रशंसाको जीवन हामीले कसरी हामी जिउन सक्छौँ भनेर हामी आज बाइबल अनि व्यवस्थाको पुस्तकबाट हामी केही कुरा हेर्नेछौँ। हामीले साधारणमा हेर्दाखेरि पनि अनि भजनहरू सुन्दा पनि के त माथि जाने हो के त तल जाने हो, बाटो चाहिँ दुईटा मात्रै छन् भन्ने हामीलाई थाहा छ। हामीले जीवन जिउने कुरामा पनि ती दुईटा बाटो नै छ। हेर्नुहोस् है, के त हामी खुसी आनन्द अनि शान्तिमा जिउने हो, के त हामी क्लेश राखेर मनमा ईर्ष्या राखेर अनि डाहा राखेर अनि ती पुराना कुराहरूलाई सम्झेर तिनलाई बोकेर अनि गनगन गर्दै जिउने हो। ती दुईटा मात्रै बाटो छ। तर परमेश्वरको वचनले चाहिँ आज हामीलाई के त भन्दा चाहिँ आशिषको जीवन जिउनको निम्ति चाहिँ तपाईँलाई र मलाई चाहिँ के गर्दछ त अनि प्रोत्साहन अनि गर्दछ। म तपाईँलाई व्यवस्था 30 अध्यायको 19 पद पहिला पढ्दछु, त्यसपछि हामी माथिका पदहरू चाहिँ हामी हेर्दै हेर्दै जानेछौँ। व्यवस्था 30 अध्यायको 19 पदमा यसरी लेखिएको छ, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्ध साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू पनि अनि जिउन सकुन्। आमेन। परमेश्वरले हाम्रो अगाडि चाहिँ हरेक दुईटा कुरा मात्रै राख्नु भएको छ। एउटा हामीलाई अनि जीवन छ र अर्को चाहिँ मृत्यु छ। प्रभु येशू ख्रीष्ट यो संसारमा तपाईँ र मलाई अनि जीवन दिनको निम्ति, अनन्त जीवन दिनको निम्ति आउनुभयो। जो जसले उहाँमा विश्वास गर्दछ, जसले हृदयमा स्वीकार गरेर त्यसलाई विश्वास गर्दछ, उसँग चाहिँ के छ त भने अनन्त जीवन छ। जसले उहाँमा विश्वास गर्दैन तिनीहरूसँग के छ त त्यो चाहिँ मृत्यु छ। अब हामी कस्तो भयौँ त भन्दा हामीले प्रभु येशू ख्रीष्टलाई उद्धार अनि मुक्ति दाता भनेर विश्वास गरेका हामी हौँ। हामीलाई के छ त भन्दा अनन्त अनन्तको जीवन प्रभु येशूले ख्रीष्टले हाम्रो निम्ति दिनुहुन्छ। हामी त्यो कुरामा विश्वास छौँ, हामी दृढ छौँ, हामी भरोसामा गर्दछौँ, त्यसकारण यो ठाउँमा चाहिँ हामी छौँ। तर अर्को यो चाहिँ दोस्रो कुरा चाहिँ आशिष र श्राप पनि उहाँले चाहिँ राख्नु भएको छ है। अब हामीले अनि हाम्रो हृदयमा के बोकेर हिँडेका छौँ, एकदमै महत्त्वपूर्ण कुरा छ। हामीले आशिष पनि दिन सक्छौँ अरूको निम्ति र अरूको निम्ति हामीले के गर्न सक्छौँ, श्राप पनि दिन सक्छौँ। अब त्यो आशिष दिएर लिएर जिएको जीवन जिउने कि श्राप दिएर जिएको जीवन जिउने, त्यो निर्णय गर्ने अधिकार फेरि कसको त परमेश्वरले हामीलाई नै छोडिदिनु भएको छ है। अब परमेश्वरले फर उदाहरणको निम्ति यता चाउमिन पनि राखिदिनु भएको छ, यता मोमो पनि राखिदिनु भएको छ भने त सजिलो के थियो त भन्दा मैले चाउमिन रोज्थेँ, कसैलाई मोमो मनपर्छ मोमो रोज्नुहुन्थ्यो होला। तर परमेश्वरले त्यसरी चाहिँ दुइटै असल असल कुराहरू चाहिँ राखिदिनु भएको छैन, किनकि यदि चाउमिन छैन भने त मोमो खाए पनि हामी चल्छौँ। तर परमेश्वरले हामीलाई राखिदिएको कुरा के रहेछ त भन्दा चाहिँ यता आशिष छ, यता श्राप छ। अब हामीलाई परमेश्वरले त्यही भएर उहाँले के भन्नुहुन्छ, अब त्यो जीवन नै रोज, आशिषलाई अनि तिमीहरूले चुनेर अनि त्यसपछि तिमीहरू के गर त त्यो जीवन नै रोज। र त्यो जीवन जब तिमीले अनि त्यो जीवनको कुराहरू रोज्छौ, आशिषको कुराहरू रोज्छौ, अनि त्यो आशिष चाहिँ तिमी मात्रै सीमित हुँदैन, त्यो कुरा चाहिँ तिम्रो बालबच्चासम्म पनि त्यहाँ परमेश्वरले जोडिदिनु भएको छ। फेरि त घरानाको निम्ति पनि सँगसँगै त्यहाँ के गरिदिनु भएको छ त त्यो जोडिदिनु भएको छ। अब हामीले अनि फर इक्जाम्पल घरमा छोराछोरी बुझ्ने छन् भने हामीले अरूप्रति कस्तो किसिमको व्यवहार राखेर कस्तो कुराहरू अनि गर्छौँ, छोराछोरीले पनि त्यही कुरा के राखेको हुन्छ, सुनिरहेको हुन्छ, तिनै कुराहरू चाहिँ के गरेको हुन्छ, सिकिरहेको हुन्छ है। जब हामीले अरूको कुरा काटौँ न छोराछोरीले पनि सुनिरहेको हुन्छ, अथवा अरूको हामीले आशिषको कुरा, अरूको निम्ति प्रशंसाको कुरा, ओ त्यो मान्छे कति असल छ भन्ने कुरा हामीले आशिषका कुराहरू त्यहाँ हाम्रो परिवारमा अनि हामी गर्दै गयो भने हाम्रा छोराछोरीले पनि के सिक्छ त, त्यो आशिषका कुराहरू सिक्दै जान्छ। त्यही भएर हामीलाई परमेश्वरले के भन्नुहुन्छ त भन्दा चाहिँ त्यो तिमीहरूले र तिमीहरूले पनि सिकेर के हो त भन्दा त्यो हाम्रा बालबच्चाहरूमा पनि ती कुराहरू सिकाउन परमेश्वरले चाहिँ हामीलाई के हुन्छ वचनद्वारा चाहिँ हामी त्यो आशिष दिनुहुन्छ। यो वर्षभरि चाहिँ अब हामीले वर्षको अन्त्यमा छौँ, वर्षभरि हाम्रो जीवनमा उतार चढाव पनि एकदमै आएको होला है। कतिपय कुराहरू आशिषको कुराहरू अनि आनन्दको कुराहरू हामी संसारमा बस्दाखेरि हामीले अनुभव गरेका छौँ भने कतिपय कुराहरू मन दुखीका कुराहरू पनि सँगसँगै छन् हेर्नुहोस्। तर आज परमेश्वरको वचनले हामीलाई के भन्नुहुन्छ त भन्दा ती कुराहरूलाई छोडिदियो र तिमीले के गर त भन्दा आशिषको कुरालाई अनि जीवनको कुरालाई नै परमेश्वरले के भन्नुहुन्छ त रोज्न भन्नुहुन्छ। त्यस्तो जीवनको कुरा रोज्दाखेरि के हुन्छ त भन्दा हामीले हाम्रो चाहिँ हामीमा शान्ति आउँदछ, हामीमा आनन्द आउँछ। तपाईँलाई कति याद गर्नुभएको छ, कहिलेकाहीँ हाम्रो मन दुख्छ, मान्छे हो नि त। यदि त्यो मन दुखीको कुरालाई तपाईँले र मैले त्यो हृदयमा साँचेर राखेर हिँड्यौँ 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 भने के हुन्छ त भन्दा चाहिँ हामी निराश निराश त्यही कुराले त्यो बिउ के हुन्छ त भन्दा बढ्दै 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 जान्छ। तर ती भइगयो नि त, यी कुराहरू म छोडिदिएँ नि त भनेर ती कुरालाई छोडेर हामी चाहिँ आशिषको कुरा, जीवनको कुरा मात्रै सोच्यौँ भने के हुन्छ त भन्दा हामीले त्यो आशिष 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 कुराहरू हाम्रो जीवनमा त्यो भरिँदै भरिँदै जान्छ। हेर्नुहोस्, त्यो परमेश्वरले के गर्नुभएको छ भन्दा निर्णय गर्ने अधिकार चाहिँ तपाईँलाई र मलाई दिनुभएको छ। भनेपछि अब तपाईँ कस्तो जीवन जिउने हो, म कस्तो जीवन जिउने हो, त्यो तपाईँमा भर पर्छ, ममा भर पर्छ। तर परमेश्वरले के भन्नुभएको छ भन्दा जीवन नै जीवन अनि जीवन नै रोज, आशिषको कुराहरू नै रोज भनेर परमेश्वरले सिकाउनु भएको छ। फर इक्जाम्पल मानव मलाई हरि भाइले चाहिँ केही कुराहरू भन्नुभयो, कहिलेकाहीँ पोजिटिभ रूपमा पनि भनिएको होला, तर चाहिँ त्यो कुराहरूलाई मैले कसरी सोच्छु, हामीले कहिले के गर्दछौँ त भन्दा अनि हामीले त्यो कुरालाई ओहो फलानाले मलाई यस्तो कुरा भन्यो होला, फलानाले मलाई यस्तो सोचेर भन्यो होला, त्यो यस्तो सोच्यो, त्यो कुराहरू गर्दै गर्दै गयो भने हाम्रो जीवनमा के भयो त भन्दा हामीले आशिषको सट्टा हाम्रो जीवनमा ती श्रापका, ती चाहिँ रिसका, ईर्ष्याका, ती डाहका कुराहरू के गर्छौँ त हामीले बढाउँदै बढाउँदै जान्छौँ। भइगयो नि त भनेर छोड्यो भने के हुन्छ, हाम्रो हृदय नै हल्का हुन्छ, हामी नै शान्तिमा रहन्छौँ, हामीलाई त्यो आशिषका ढोकाहरू के गर्नुहुन्छ त परमेश्वरले चाहिँ खोल्नुहुन्छ। म आज यही वचनद्वारा के आशिष दिन चाहन्छु भन्दा चाहिँ हामीलाई परमेश्वरले जहिले पनि क्षमा दिने कुराहरूमा बाइबलले बारम्बार सिकाएको छ। अनि हामीलाई पश्चाताप गर्न ती कुराहरू किन सिकाएको छ त भन्दा चाहिँ ती भारीहरू बोकेर तिमीले तिम्रो जीवनलाई श्रापको बाटोतिर लिएर नजा। तिम्रो जीवनलाई चाहिँ मैले तिमीहरूलाई जीवन रोज, त्यो जीवन म तिमीहरूलाई दिन्छु र त्यो आशिषको बाटोहरू बेटर लाइफ चाहिँ तिमीले के गर त भन्दा तिमीले रोज भनेर परमेश्वरले यो वचनबाट चाहिँ तपाईँलाई मलाई चाहिँ सिकाउनुहुन्छ है। अनि यो आशिषित जीवन भनेको के हो त? फेरि हेर्नुहोस् है, यो आशिषित जीवन भनेको हामी सबैलाई थाहा छ, परमेश्वरसँग सँगसँगै चल्ने जीवन हो, परमेश्वरमा आज्ञा पालन गरेर जिउने जीवन हो, अनि परमेश्वर क्षमा भएको अनि दया भएको अनि प्रेम बाँड्ने जीवन हो, अनि मन, विचार, बोली अनि आचरण चाहिँ पवित्र भएको जीवन चाहिँ के हो त? यी कुराहरू के हो त भन्दा आशिषित भएका जीवनका उदाहरणहरू हेर्नु चाहिँ कहिले के हुन्छ त भन्दा चाहिँ राम्रो मुखले त बोलिहाल्ला कसैसँग, तपाईँ एकदमै राम्रो भनेर अगाडि त भन्नेला, तर हामीले हृदयमा के बोकेर हिँडेका छौँ त्यसले ठुलो महत्त्वपूर्ण कुरा राख्छ किन हामीले मुखले त अनि हाम्रो ओठले त जे पनि बोलाउला, तर हाम्रो हृदयमा के कुरा राखेका छौँ त्यो कुरा किन त्यो आचरण त्यो पवित्र ती कुराहरूलाई के हुन्छ भन्दा ठुलो असर गर्दछ। त्यसकारण परमेश्वरले तपाईँलाई मलाई के सिकाउनुहुन्छ त भन्दा चाहिँ हामी आचरणमा पनि पवित्र भएर हामी इन आउट चाहिँ हामी भित्र बाहिर चाहिँ हामी के त भन्दा एउटै एउटै भएर जीवन जिउने के हो त भन्दा त्यो आशिषित भएको जीवन हो। हामी पछाडि खण्ड पनि हेरौँला, पछि मत्ती 5 अध्यायमा परमेश्वरले त्यो आशिष मान्छेको जीवनका चिन्हहरू हामी त्यहाँ पनि हेर्न सक्छौँ। अब त्यो यो अनि बिटर अनि कटुताले भरेको जीवन के हो त भन्दा चाहिँ हामीले चाहिँ अनि अवज्ञा गर्ने, अनि पाप गर्ने, अभिमान गर्ने, आफूले जानेको कुरामा घमण्ड गर्ने, रिस गर्ने अनि ईर्ष्या गर्ने, परमेश्वरलाई छोडेर आफ्नै मार्गमा हिँड्ने, अनि त्यसपछि हाम्रो अनि क्षमा आफूलाई दिन नसक्ने, स्वार्थी जीवन, आफू केन्द्रित जीवन, यिनी कस्ता हुन् त भन्दा चाहिँ यो जस्तो कुराहरूले हामीलाई के गर्दछ त भन्दा चाहिँ बिटर लाइफ, तितो अनुभव जीवन जिएका कुराहरू चाहिँ बाइबलले तपाईँलाई मलाई चाहिँ त्यो कुराहरू चाहिँ बताउँछ। अब सबैभन्दा कुरो बुझ्नको निम्ति सबैभन्दा हामीले बाइबलमा परमेश्वरले विभिन्न मानिसहरूका, परमेश्वरका जनहरूका चाहिँ उदाहरणहरू हामी त्यहाँ देख्न पाउँदछौँ, पढ्न पाउँदछौँ। वास्तवमा ती उदाहरणहरू के को निम्ति हो त भन्दा चाहिँ परमेश्वरले ती खण्डहरू उल्लेख गरेको कारण चाहिँ हामी ती कुराहरूलाई अध्ययन गरेर त्यही अनुसारको हामीले जीवन जिउनको निम्ति ती कुराहरू धर्मशास्त्रमा लेखिएको हामीले पाउँछौँ। पहिलो एउटा चाहिँ उदाहरण हेरौँ, मनी पुरानो करार भएको कारणले गर्दा युसुफको जीवनमा एकचोटि हेरौँ। तपाईँले उत्पत्ति 37 अध्यायदेखि 50 अध्याय चाहिँ तपाईँले त्यो पढ्नुभयो भने त्यहाँ योसेफको जीवनको बारेमा चाहिँ हामी त्यहाँ थाहा पाउँछौँ। योसेफलाई कस्तो व्यक्ति हो त भन्दा उसलाई दाइ भाइ दाजुहरूले चाहिँ उसलाई अनि बेचिदिएको हो। उसलाई चाहिँ हेर्नुहोस् है, उसलाई चाहिँ आफ्नो घरबाट चाहिँ उसलाई बेचिदिएर ऊ चाहिँ के हुँदछ, मिश्रमा जान्छ। भनौँ न, उसलाई यो माया नगरिएको परिवारमा उसलाई चाहिँ बेचिएको भनेपछि त एकदमै तल, एकदम तलको रूपमा चाहिँ उसलाई चाहिँ घरबाट लगाइदिएको मान्छे ऊ चाहिँ के हुँदछ त भन्दा चाहिँ ऊ चाहिँ मिश्रमा बेचिन्छ। मिश्रमा हुँदा चाहिँ ऊ चाहिँ पोटिफरको घरमा जान्छ, पछि फारोकोमा जाँदछ, फारोकोमा पुग्दछ। हामी त्यहाँ देख्छौँ उसको सबै उदाहरण हामी सबै विश्वासी हामी धेरैलाई थाहा छ। तर उसको जीवनबाट हामीले हेर्ने हो भने चाहिँ अन्तिममा चाहिँ उसले यस्तो आशिषको कुराहरू आफ्नो दाजु भाइहरूबाट उसले भनेको खण्डमा तपाईँलाई पढ्दछु। उत्पत्ति 50:20 अध्यायमा यसरी लेखेको छ, तिमीहरूले मलाई हानि गर्न खोज्यौ, आफ्नो दाजुहरूलाई भन्दैछ, तिमीहरूले मलाई हानि गर्न खोज्यौ, तर परमेश्वरले यसलाई भलाइको निम्ति बढाइदिनु भयो, बदलिदिनु भयो भनेर उसले त्यहाँ आफ्नो दाजुहरूलाई भनेको कुरा पाउँछ। होइन चाहिँ उसले जब उसको परिवारबाट उसलाई चाहिँ अनि खेला गरियो, घृणा गरियो, बेचियो, तर पनि उसले चाहिँ के गरेन त भन्दा चाहिँ मनमा चाहिँ त्यो पिता कुनै परिवारप्रति, आफ्ना दाजुभाइहरूप्रति चाहिँ उसले कहिले पनि मनमा कटुता राखेको कुरा हामी पाइँदैन। उसले चाहिँ आशिषको जीवन जिएको कुराहरू हामी त्यहाँ देख्न सक्छौँ। फलस्वरूप उसको जीवनमा के भयो त भन्दा चाहिँ उसको जीवनमा उन्नति भयो, हामीलाई थाहा छ उसले चाहिँ उन्नति गरे, उसको प्रभाव त पऱ्यो मिश्रमा, अनि पछि उसको चाहिँ के भयो भने परिवारसँग पनि पुनर्मिलन भयो। हुन त उसलाई परिवारले चाहिँ होइन, उसले चाहिँ परिवारलाई ह्याक गर्नको निम्ति थुप्रै कारणहरू थिए, तर उसले के गरेन त भन्दा बिटर लाइफ चाहिँ अनि त्यो रोजेर ऊ आफूले मलाई परिवारले यस्तो गरे, मलाई मेरो समाजले यस्तो गर्यो भनेर उसले ती कुराहरूको पछि लागेन। उसले भन्दाखेरि के भन्छ त भन्दा चाहिँ तिमीहरूले मलाई हानि गर्न खोजे पनि परमेश्वरले मलाई त्यो हानिलाई के गर्नुभयो त भन्दा आशिषमा अनि भलाइको निम्ति चाहिँ बदलिदिनु भयो। हालेलुया। भनेपछि हामीले पनि त्यो युसुफको जस्तो हृदय राखेका छौँ भने परमेश्वरमा रहेर युसुफको जस्तो अनि त्यो हृदय तपाईँले मलाई राखेका छौँ भने हामीलाई हानि कसैले गर्न सक्दैन। हेर्नुहोस् है, हामी हानि हुन सक्छौँ यदि कसैले तपाईँको निम्ति कुशब्दहरू बोलेर अथवा गलत व्यवहार गरेर तपाईँको मन दुखेको छ भने आज युसुफले जस्तै तपाईँलाई मैले के भन्नु पर्यो त भन्दा उसले मलाई हानि गरे तापनि परमेश्वरले त्यो आशिषको रूपमा चाहिँ त्यसलाई बदलिदिनु हुनेछ। हालेलुया। हामीले त्यो हृदयमा राखेर बस्यो भने हेर्नुहोस् है, आशिषको जीवनमा अनि युसुफको जीवनमा जस्तो आशिषहरू आए है, ऊ चाहिँ उसको उन्नति भयो अनि उसको चाहिँ अनि प्रभा पनि मिश्रमा आउँछ र फारो राजा पछिको दोस्रो भएर चाहिँ त्यत्रो मानिसहरूको बिचमा शासक भएर उसले काम गर्न पाउनुभयो। अनि त्यसपछि अन्तमा उसको परिवारसँग पनि फेरि पुनर्मिलन भयो। परिवारसँग पुनर्मिलन हुनु भनेको कुरा के हो त भन्दा उसले आफ्नो हृदयमा त्यो परिवारप्रति चाहिँ केही राखेर बसेन। त्यही भएर चाहिँ तिमीहरूको सबै कुराहरू ममा राख भनेर प्रभुले भन्नु कारण के त भन्दा प्रभुलाई बोक्न दिन्छौँ नै जब, अनि त्यसपछि के हुन्छ त भन्दा चाहिँ त्यहाँ आशिषको जीवन, शान्तिको जीवन, आनन्दको जीवन त्यहाँबाट सुरु हुन्छ। हेर्नुहोस् है, नानी संसारमा हामीलाई त्यसरी आशिषको जीवन, शान्तिको जीवन, आनन्दको जीवन जिउन त गाह्रो छ। क्षण क्षणमा चाहिँ हामीलाई केही कुराहरू सुनिरहेका हुन्छौँ, क्षण क्षणमा केही मानिसले हाम्रो निम्ति गलत गरिरहेको हुन्छ। ती कुराहरूलाई क्षमा दिएर ती कुराहरूलाई भुलि पठाइकन यी कुराहरूमा परमेश्वरसँग राख्दछु र त्यसको न्याय परमेश्वरले गर्नुहुन्छ भनेर जब हामी आफू आफूमा हेर्नुहोस् है, हामीले त्यो भारी चाहिँ अनि प्रभुमा हामी बिसाउँछौँ नि, अनि आशिषको जीवन त्यहाँबाट सुरु हुँदछ। हालेलुया। 2026 तपाईँ र मेरो चाहिँ यस्तै वर्ष बनोस्, आशिषको वर्ष। भारी बोकेर चाहिँ हामी निन्द्रा लाग्दैन, थकाइ लाग्छ, हामीले बोकेका पनि छैनौँ, प्रभुलाई धन्यवाद। तर हामी केही कुराहरू तपाईँको जीवनमा आउन सक्छन्, होसियार रहनुहोस्। प्रभु येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ त भन्दा चाहिँ तिमीहरूले के गर, जीवन रोज। जीवन रोज्नु भनेको थियो। त्यसले गर्दा हाम्रो जीवन आनन्दित हुन्छ, हामी शान्तिमा रहन्छौँ, हामी असल तरिकाले सुत्न सक्छौँ, हामी निन्द्रा लाग्छ, हामीलाई चाहिँ खाना मिठो हुन्छ, हामी सुस्वास्थ्य हुन्छ। यो कुराहरूबाट हामी आनन्दित जीवन चाहिँ तपाईँले मैले जिउन सक्छौँ। आशिषको जीवन हामी त्यसरी जिउन सक्छौँ। अब बाइबलमा हामी हेरौँ, दानियलको उदाहरण पनि एउटा छोटो हेरौँ। दानियलले चाहिँ उसले के गर्यो त भन्दा चाहिँ संसारको बाटो नरोजेर उसले परमेश्वरको बाटो रोज्यो। हेर्नुहोस् है, संसारको बाटो नरोजेर उसले अनि परमेश्वरको बाटो रोज्यो। अनि उसलाई चाहिँ त्यो गाह्रो पर्दा अनि परिस्थिति आफू अनुकूल नहुँदा पनि उसले परमेश्वरलाई रोज्यो। हेर्नुहोस्, कहिलेकाहीँ के हुन्छ त भन्दा चाहिँ हामी सबै कुरा सजिलो हुँदाखेरि प्रभुमा अनि प्रभुको निम्ति अनि प्रभुमा जिउँछु भन्न सजिलो हुन्छ, तर सबै दायाँ बायाँको कुराहरू चाहिँ अपोजिट हुँदाखेरि, हामी गाह्रो परिस्थिति भएर जाँदाखेरि, हाम्रो जीवनमा समस्याहरू आउँदाखेरि त्यतिखेर पनि के त भन्दा दानियलले के गरेन, प्रार्थना गर्न छोडेन, परमेश्वरको आज्ञाकारितामा जिउन छोडेन उसले। हेर्नुहोस्, अनि उसको जीवनमा चाहिँ हामी के देख्दछौँ त, आशिषको परिणाम चाहिँ के हो त भन्दा संरक्षण। परमेश्वरले उसलाई चाहिँ सिंहको खोरहरूबाट उसलाई बचाउनु भयो। कहाँबाट आयो? परमेश्वरले उसलाई रक्षा गरेको कुराहरू देख्छौँ, अनि उहाँले पनि सम्मान पाएको कुरा पाउँछौँ। अनि त्यो अनि गवाई हेर्नु न, अहिलेसम्म हामीले दानियलको जीवनबाट चाहिँ हामीले ती गवाईहरू सुन्छौँ, हामी आशिष पाउँछौँ। हाम्रो जीवन पनि त्यस्तै हो। हामीले सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिएर हामी धन्यवादी जीवन जिउँछौँ भने हेर्नुहोस् है, परमेश्वरको संरक्षण, परमेश्वरले हामीलाई दिनुपर्ने सम्मान, अनि त्यसपछि हाम्रो गवाई चाहिँ हामी पाउन गर्छौँ मानिसको बिचमा अनि परमेश्वरको बिचमा हामी त्यो राख्न सक्छौँ। कति आशिषको कुरा छ। प्रतिकूल अवस्थामा हेर्नुहोस् है, प्रतिकूल अवस्थामा पनि दानियललाई त्यसले प्रार्थना नगर भनेर उसको जीवनको निम्ति पनि त्यहाँ थ्रेट आएको थियो, तर दानियलले छोडेनन्। हेर्नुहोस् है, त्यही भएर त्यो आशिषको जीवन के हो त भन्दा परमेश्वरलाई समातेर परमेश्वरलाई पक्रेर जिएको जीवन हो। त्यो चाहिँ के हो त भन्दा आशिषको जीवन हो। सबै परिस्थितिमा, आफूलाई प्रतिकूल परिस्थितिमा पनि के गर्दैछ दानियलले भन्दा आज प्रार्थना गर्नुलाई उसले दिनको 3 पटक पनि छोडेको छैन। हेर्नुहोस् है, एकदमै महत्त्वपूर्ण कुरा छ। हामीलाई यति थकै लाग्यो भने अनि त्यसपछि हामी प्रार्थना नगरौँ कि विभिन्न हामीले बहाना खोज्छौँ, त्यो नगर, त्यो नखोजौँ। किनकि हामी चाहिँ के हो त भन्दा आशिषको जीवन जिउने हामी परमेश्वरका छोराछोरी हौँ। हामीले त्यो कुरालाई चाहिँ धर्मशास्त्रमा लेखेको छ, त्यो कुरालाई चाहिँ हामीले एकदमै मनन गरेर हामी जिउने। आशिष चाहिँ फेरि आउने कसलाई हो त? आफैलाई नै हो। हामीले नै त्यो आशिष पाएर त्यो आशिषको जीवन चाहिँ तपाईँमा जिउन सक्छौँ। मत्ती 5 अध्यायको 1 देखि 12 पदमा चाहिँ अनि त्यो आशिषका चिन्हहरू प्रभु येशू ख्रीष्टले चाहिँ नम्रता, दया अनि पवित्रतामा जिउने कुराहरू, बेटर लाइफको चाहिँ चिन्हहरू चाहिँ तिनी हुन्। हेर्नुहोस् है, कसैले के भन्दा पनि हामी नम्र भएर सुन्ने। रिस त पनि मान्छे हौँ, मन त दुख्छ हेर्नुहोस्, तर केही समयपछि चाहिँ अब हामी प्रभुमा राख्दै बोल्न सक्यो भने आशिषको जीवन भयो। त्यही कुरा बोकेर हिँड्यो भने हामी के गर्दैछौँ भने हामी अनि तितो अनुभव गरेर अनि हामी बिटर लाइफ परमेश्वरले दिन खोजेको जीवनमा हामी जिइरहेका हुँदैनौँ। तिनै कुराले चाहिँ अनि हामीलाई तिनै कुराले पोलिरहन्छ, पोलिरहन्छ, पोलिरहन्छ। अनि हामी के गर्दैनौँ, परमेश्वरले दिन खोज्नु भएको त्यो जीवनलाई पक्रेर हामी जिइरहेका हुँदैनौँ।
भइगयो नि त आउने वर्ष तपाईँको मेरो त्यस्तो हुन सक्छ। अब तपाईँले कसैलाई मन दुखाएको छ भने, आफूले पनि दुखाएको छ भने पश्चाताप जीवन जिउनु पनि महत्त्वपूर्ण कुरा छ। अरूलाई मात्रै दोष दिनु पनि कति कुराहरू हामी आफूमा पनि भर पर्दछौँ। त्यसकारण हामीले त्यो कुरा भइगयो नि, म छोडिदिएँ नि, मेरो न्याय चाहिँ त्यसको न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ नि भनेर त्यसरी हामी जीवन जीवन शान्तिको जीवन, आनन्दको जीवन हामी जिउँछौँ। अनि हामी मण्डलीमा आएर हामी भजनहरू गाएर प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु भन्ने मनमा चाहिँ त्यस्तो गरेको मलाई त्यही कुराहरू पिरो तपाईँमा बोकेर हिँडेका छौँ, ईर्ष्या राखेका छौँ, अरूले भनेको कुराहरू मनमा राखेको चाहिँ अनि हामी त्यो रिसको जीवन जिएका छौँ। अनि त्यो हामी साँच्ची नै आज वचनको खण्डले भने जस्तो परमेश्वरले आशिषको जीवन रोज भन्ने त्यो जीवन नरोजिरहेका हुन्छौँ। अनि हामी चाहिँ त्यही श्रापका कुराहरू, रिसका कुराहरू, ईर्ष्याका कुराहरू, डाहका कुराहरू चाहिँ हामी ती लिएर ती सम्झेर हामी के गरिरहेका हुन्छौँ त? अनि परमेश्वरले दिन खोज्नुभएको त्यो आशिषको जीवनबाट तपाईँ म आफैलाई टाढा टाढा लैरहेको छौँ। परमेश्वरले चाहनुभएको जीवन के हो त भन्दा चाहिँ युसुफको जस्तो परमेश्वरमा सबै कुरा राखेर जस्तो परिस्थितिमा पनि अनि परमेश्वरलाई धन्यवाद दिएर अनि त्यसपछि परमेश्वरको त्यो भलाइको निम्ति अनि चाहिँ कुरेर बस्ने त्यो जीवन आज तपाईँहरूमा जिएको चाहिँ प्रभु येशू ख्रीष्टले चाहनुहुन्छ। यो बाइबलमा हामीले थुप्रै कुराहरू देख्छौँ। अनि हामी त्यो उदाहरणहरू हेर्ने भने चाहिँ अनि बिटर लाइफ अनि त्यो कप के भन्छ त्यो बिटरलाई चाहिँ तितो अथवा चाहिँ अब कटुताले भरेको। अनि चाहिँ उदाहरणहरू हेर्ने भने चाहिँ कैनको जीवनमा एकचोटि हेर्नुहोस्, उत्पत्तिको पुस्तक 4 अध्यायको 1 देखि 8 पदमा हेर्ने भने चाहिँ उसले पहिला चाहिँ दाइसँग उसले चाहिँ के गर्यो, भाइसँग चाहिँ उसले चाहिँ ईर्ष्या गर्यो, ईर्ष्यामा रिसमा बदलियो, अनि त्यो रिस चाहिँ केमा गयो, हत्या गर्न पुग्यो। हेर्नुहोस् नाश, त्यो चाहिँ जीवन र अनि मृत्यु, उसले चाहिँ के रोज्यो, मृत्युलाई रोज्यो। त्यो कहीँबाट सुरु भएको थियो भन्दा सुरुमा ईर्ष्या गरेर डाहा गरेर, डाहा हुँदा गर्दा के रिस उठ्यो, रिस उठ्यो अनि त्यसपछि हत्या गर्न पुग्यो। अनि त्यो परमेश्वरले दिन खोज्नुभएको त्यो आशिषलाई होइन श्रापतिर चाहिँ ऊ चाहिँ के भयो त आफ्नो जीवनलाई राख्यो। त्यो स्टेप बाई स्टेपमा चाहिँ एकैचोटि त्यति साह्रो पनि हुँदैन, बिस्तारै बिस्तारै त्यो जम्मा हुँदै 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 ती कुराहरू गएको पाउँदछौँ। एसाबलाई हेरौँ, हिब्रू 12 अध्यायको 16 देखि 17 पदमा हेर्ने भने एक प्लेट खानाको निम्ति उसले आफ्नो चाहिँ अनि अधिकार चाहिँ भाइलाई बेचेको कुराहरू पाउँछ। यो चाहिँ तपाईँहरूको निम्ति के हो त भन्दा नि क्षणिक इच्छा। हेर्नुहोस्, हामीले जीवनमा थुप्रै इच्छाहरू राखेका छौँ होला। इच्छा राख्नु नराम्रो होइन, परमेश्वरमा इच्छा राखेर प्रार्थना गर्नु नराम्रो कुराहरू होइन, तर ती क्षणिक इच्छाहरूको पछि लागेर खालि त्यसैमा लागि पऱ्यो भने कहिले काहीँ के हुन्छ त भन्दा हामीले परमेश्वरले दिन खोज्नुभएको त्यो जीवनभन्दा हामी टाढा टाढा गइरहेका हुन्छ। किनकि ती क्षणिक इच्छाहरू, ती इच्छाहरू पुरा गर्नको निम्ति नै अनि हाम्रो समयलाई, हाम्रो तागतलाई, हाम्रो शक्तिलाई ती कुराहरूमा हामी केन्द्रित गरेर खर्च गरिरहेका हुन्छौँ। इच्छा राख्नु जरुरी छ, इच्छा राख्नु पर्दछ, तर परमेश्वरको इच्छा मेरो जीवनमा के छ भनेर पहिलो प्राथमिकता परमेश्वरसँग सोध्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। परमेश्वरको वचनले भन्नु पहिला ईश्वरको राज र धार्मिकताको खोजी गरेर सबै कुराहरू तिमीलाई के हुनेछ, थपिनेछ। तर यहाँ हामी कहिलेकाहीँ के गर्छौँ, सबै कुरा थपिसकेपछि बल्ल परमेश्वरको इच्छा के छ भनिकन हामी खोज्न हामी हिँड्दछौँ, हामी ती कुराहरू पछि लाग्दछौँ। तर त्यो होइन, क्षणिक इच्छाहरू, ती इच्छाहरूको कारणले गर्दा पनि हामी के हुन्छौँ परमेश्वरसँग। एसावले के गर्यो, उसलाई भोक लागेको थियो, उसले अगाडि के देख्यो, खाना देख्यो, तर परमेश्वरको आशिष के थियो त्यो आशिषलाई उसले कहिले किन हेर्न खोजेन। पछि चाहिँ उसले रियलाइज गर्यो, तर के भइसकेको थियो, ढिला भइसकेको थियो। हाम्रो पनि त जीवन कति लामो छ र, एक बारको जुनी हो, लामो त के छ र, एकछिनपछि के हुन्छ हामीलाई थाहा छैन, त्यो सबै कुरा परमेश्वरको हातमा छ। तर पनि त्यसकारण पनि हामीले के हुन्छ, क्षणिक इच्छाको पछि लागेर तपाईँले मैले एसाबले जस्तो चाहिँ के गर्नु हुँदैन त, अनि गलत निर्णय चाहिँ तपाईँले मैले के गर्नु हुँदैन, लिनु हुँदैन। साउल राजालाई हेरौँ, साउल राजाको चाहिँ दुश्मनी कोसँग हो? उसको सबै ईर्ष्या, डाहा सबै कुरा दाउदसँग हो, एकजना व्यक्तिसँग हो। हेर्नुहोस् है, त्यही एउटा दाउदलाई चाहिँ मार्छु भने त्यो दाउदकै पछि त परेको छ उसको जीवनैभरि, त्यो दाउदकै पछि परेको छ। कसैको पछि लाएर फलानाले मलाई यस्तो गर्यो, म यसलाई म पनि सिद्ध्याउँछु भनेर त्यो सिद्ध्याउन सिद्ध्याउन खोज्दा हिँड्दा हिँड्दै उसको जीवन गयो। परमेश्वरको आत्माले पनि उसलाई छोडेर गयो। हेर्नुहोस् है, परमेश्वरले उसलाई आशिष दिनुभएको, इजरायलको राजा बनाउनु भएको, तर उसले के गर्यो, दाउद एकजना व्यक्तिलाई चाहिँ उसले सिद्ध्याउनको निम्ति उसले सारा आफ्नो सामर्थ्य बल सबै त्यही एउटा व्यक्तिको निम्ति प्रयोग गर्दा अन्तिममा के भयो, दाउद चाहिँ परमेश्वरको जन थियो। हेर्नुहोस्, परमेश्वरको जन थियो, परमेश्वरले उसलाई रक्षा गर्नुभयो। आखिरीमा घाटा कसलाई लाग्यो? साउललाई लाग्यो। आज तपाईँ म पनि परमेश्वरका जन हौँ। हामीले रिस, राह, ढाड अनि डाहा अनि ती कुराहरूबाट चाहिँ हामी नजिउँ। यदि कसैले हाम्रो निम्ति रिस डाहा राखेर तपाईँले मेरो खेदो गर्दैछ, पछि पर्दैछ, चिन्ता नगर्नु। राजा दाउदको जस्तै परमेश्वरले तपाईँलाई मलाई रक्षा गर्नुहुन्छ। साउल जस्तै भए उनीहरूको आत्मा परमेश्वरले पालेर जान्छ। हालेलुया। चाहिँ आशिषको जीवन हामी त्यसरी जिउन सक्छौँ। एकदमै यो दाउदको उदाहरण देख्दाखेरि एकदमै आशिषित जीवन हेर्नुहोस्, हामीले कसरी जिउन सक्छौँ त भन्दा हामी त्यसरी जिउन सक्छौँ। दाउदले मैले धेरै समय अगाडि हामी वचन पनि हेरेँ, दाउदले साउललाई चाहिँ मार्नको निम्ति चाहिँ ओडारमा उसले चाहिँ पुरै मौका पाएको थियो। वरिपरिका साथीभाइहरूले मार दाउद, मार दाउद, मार दाउद भनेर चाहिँ अनि उसका साथीभाइहरूले भन्दाखेरि दाउदले के गरेको छ, एउटा खास्टोको चाहिँ एउटा सानो टुक्रो मात्रै काटेर त्यो पनि उसलाई त्यो काटेकोमा पनि उसलाई चाहिँ के हुन्छ, एकदमै दुःख लाग्छ। पछि गएर मैले परमेश्वरको जन्ममा मैले किन यस्तो गरेँ भनेर उसले त्यहाँ साउलको अगाडि गएर भनेको कुरा पाउँछ। उसले मार्न सक्थ्यो, अनि उसले मारेन, उसले मारेन, ऊ बाँच्यो। हेर्नुहोस्, उसले किन हृदयमा त्यो उसले चाहिँ सानो कुरा पनि उसलाई त मान्छे मार्ने कुरा छोड्दैन, र सानो खास्टोको टुक्रो काटेको पनि उसलाई चाहिँ दुःख लाग्यो र उसले गएर दुःख के गरेको छ, साउललाई गएर भन्यो तपाईँको परमेश्वरको जन्म यो ठिक गरेन भनेर उसले आफ्नो दुःख चाहिँ त्यो मनमा लागेको कुराहरू साउललाई बताएको छ। त्यसै कारण दाउदलाई चाहिँ परमेश्वरले आशिष दिनुभयो, परमेश्वरले उचाल्नुभयो, उसलाई जीवन दिनुभयो। दाउदको अर्को पाटो पनि छ। कतिपय जीवनमा हाम्रो जीवनमा अरू पाटाहरू के होला, ती कुराहरूलाई भोलि पठाउँ। पुरानो जीवन परमेश्वरले चाहिँ हामी सबै कुराहरू जब हामी परमेश्वरमा हृदय लिएर परमेश्वरसँग जान्छौँ ती कुरा हामी भोलि पठाउनु छ। परमेश्वरले आज तपाईँ म कसरी जिएका छौँ, आज कुन जीवनमा छौँ, परमेश्वरले त्यो कुराहरू हामी दाउदको जीवनमा देख्न सक्छौँ। किनकि साउलबाट चाहिँ परमेश्वरको आत्मा गयो, किनकि उसको मेन उसले चाहिँ मार्न खोजेको कसो डाहा ईर्ष्या उसले रिस गरेको चाहिँ कसलाई गर्नुभएको थियो, दाउदलाई गरेको थियो। अनि दाउदलाई चाहिँ परमेश्वरले के गर्नुभयो, रक्षा गर्नुभयो, संरक्षण गर्नुभयो, उसलाई उठाउनु भयो। तपाईँलाई मलाई पनि उठाउनुहुन्छ। हेर्नुहोस्, पछाडि तपाईँलाई मलाई निम्ति कसले के गर्दैछ, के तानामुना गर्दैछन्, हामी ती कुराहरूको चिन्ता गर्नु पर्दैन। ती कुराहरूको सोचाइ राख्दाखेरि हामी के गर्नु रहेछ त भन्दा हामी त्यो आनन्दको, त्यो शान्तिको जीवन चाहिँ तपाईँलाई मैले के गर्न सक्दैनौँ, जिउन सक्दैनौँ। ती कुराहरू छोडिदियो, भइगयो। अब यो 2026 साल तपाईँले मेरो यस्तै होस्, भोलि पठाउँ, कसले के गरे भोलि पठाउँ, त्यो कुरा छोडिदिउँ। परमेश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ, किनकि परमेश्वर सबै तिम्रो जहाँ गए पनि म तेरो साथमा हुनेछ। हालेलुया। जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हाम्रो विपक्षमा कोही हुन सक्दैन। उहाँको जीवनबाट हामी धर्मशास्त्रमा देख्न सक्छौँ र त्यो परमेश्वर आज पनि तपाईँ मेरो साथमा हुनुहुन्छ। हालेलुया। आज त्यो परमेश्वरले तपाईँलाई मलाई पनि के गर्नुहुन्छ त भन्दा त्यही आशिष दिनुहुन्छ। अनि यो भौतिक कुराहरू अहिले विशेष गरेर अहिलेको समयमा भौतिक कुराहरूलाई पछ्याउनु पनि एउटा के हो त भन्दा अहिलेको संसारको विशेष गरेर परमेश्वरको त्यो आशिषको जीवनबाट टाढा जानु, बिटर लाइफ भन्ने त्यो कटुताको जीवन सुरुवात गर्नु चाहिँ अहिले पहिलो अहिलेको संसारको निम्ति यो भइरहेको छ। प्रिय, भौतिक कुराहरू जुट्नु जुटाउनु राम्रो कुरा हो। परमेश्वरले हाम्रो निम्ति आशिषहरू दिनुभएको छ, ती आशिषहरू अनि हामीले लिनुपर्दछ। तर ती भौतिक कुराहरूकै पछि लागेर हामी त्यसैको पछि लाग्दा लाग्दै पनि के हुन्छ त भन्दा चाहिँ ती कुराहरूले परमेश्वरबाट चाहिँ तपाईँलाई मलाई चाहिँ के गर्नुहुँदैछ, दिन खोजेको जीवनबाट चाहिँ टाढा लिएर गएको हामी देख्दछौँ। हिजोको दिनमा हाम्रो जीवनमा पनि हेर्ने हो भने कतिपय समय मेरो जीवनमा पनि हेर्नुहुन्छ भने सिन्नी आउँदा बित्तिकै परमेश्वरबाट टाढा किन भयो त भन्दा काम, अनि त्यसपछि भविष्यको चिन्ताले गर्दाखेरि, अनि त्यसपछि मण्डली जाने समय छैन इत्यादि कुराहरू चाहिँ अनि मैले अहिले आएर महसुस गर्छु। अनि त्यो परमेश्वरलाई समय दिने समय नै भयो। अनि त्यसको परिणाम के भयो त भन्दा चाहिँ 7-8 वर्षसम्म चाहिँ परमेश्वरले कुनै ढोका नै खोल्नु भएन। हेर्नुहोस् है, परमेश्वरले ढोका नै खोल्नु भएन। जब हामी क्यानबरामा आयौँ, हेर्नुहोस् है, नियमित रूपमा सङ्गतिमा जान थाल्यौँ, चर्चमा जान थाल्यौँ, परमेश्वरले सबै ढोकाहरूबाट त्यतिखेर खोल्नु भयो। हेर्नुहोस् है, तपाईँ सबैको जीवनमा त्यही हो। आशिष चाहिँ जबसम्म हामी उहाँसँग जोडिएर उहाँसँग रहेर अनि हामी हाम्रो जीवन जिउँदैनौँ नि, अनि त्यो आशिषको जीवन तपाईँलाई मैले जिउन सक्दैनौँ। अनि जब हामी परमेश्वरसँग आएर, परमेश्वरको सङ्गतिमा आएर आफ्नो प्रार्थनामा, व्यक्तिगत प्रार्थनामा अनि हामीले प्रार्थना गर्दैनौँ, आफ्ना अनि मन दुखीका कुराहरू ल्याएर अनि क्रुसको वेदीमा राख्दैनौँ, अनि त्यो भारी तपाईँले मैले बोक्दिनँ भने बोकिन्छ प्रिय, सबैले बोकिन्छ। आज कसैले बोकेर हिँड्नुभएको छ केही कुराहरू?
मैले धेरै समय अगाडि मैले तपाईँलाई भनेको थिएँ, मेरो परिवारले मलाई दिएको कुराहरू मैले भनेको थिएँ तपाईँलाई। म कोरियाबाट फर्किँदाखेरि मसँग केही पनि थिएन, मसँग सबै थियो तर मसँग केही पनि थिएन। हेर्नुहोस् है, मसँग एक रुपियाँ पनि थिएन। हेर्नुहोस्, मसँग नेपालमा भएको सम्पत्तिहरू तपाईँलाई मैले बताएको थिएँ, कतिजना हुनुहुन्थेन होला, अहिले मेरो श्रीमती पनि छन्। नेपालमा भएको घर जग्गा जमिनहरू सबै मेरो नाममा थियो। म जाँदा बित्तिकै, नेपाल जाँदा बित्तिकै एक दुई हप्तामा त बुवामा सबै मेरो सम्पत्तिहरू हाम्रो नाममा बनाइदिनु माग्नु भएको, मैले दिएको पनि हो। केही पनि थिएन, तर मसँग परमेश्वर हुनुहुन्थ्यो। हेर्नुहोस् है, त्यो मैले अहिले मन दुखाएको छैन, हेर्नुहोस्, मैले सबै कुरा बिर्सेँ होइन, परमेश्वरलाई बोकेर हिँड्रहेछ नि। तपाईँलाई मैले कहिल्यै शिर झुकाउनु पर्दैन। मैले जब मैले चाहिँ मेरो परिवारप्रति हेर्नुहोस् है, परिवारले दिएको त्यो चोटलाई, परिवारले दिएको पीडालाई मैले अनि भुलेँ नि त, अनि त्यसलाई मैले आशिषमा जीवनमा बदलेँ नि। परमेश्वरले हाम्रो जीवनमा आशिषहरू दिन थाल्नुभयो। आशिष चाहिँ भारी बोकेर अनि परमेश्वरले तपाईँलाई मलाई के गर्नुहुन्न त, आशिष दिनुहुन्न। मैले तपाईँले मेरो जीवनको उदाहरण दिएँ। अहिले मेरो बुवा आमासँग त्यस्तो कुनै कटुता छैन, एकदमै प्रेम गर्नुहुन्छ, तर हामीले त्यो कुराहरू बोकेर हिँडेका छौँ भने त्यो घाटा कसलाई हुने रहेछ त? हामीलाई नै ती कुराहरू चाहिँ घाटा हुँदछ। हालेलुया। त्यसकारण म तपाईँलाई मेरो जीवनको उदाहरण दिनुको कारण के हो त भने, कुनै भारी बोकेर हिँड्नुभएको छ, कुनै पीडा बोकेर हिँड्नुभएको छ, कसैप्रति त्यो भनेको कुराहरू सम्झेर हृदयमा भारी बोकेर हिँड्नुभएको छ, रिसाउनुहोस् है, छोडिदिनुहोस्, भइगयो नि त भन्नुहोस्। आशिषको जीवन, असल जीवन त्यहाँबाट सुरु हुँदैन, हुँदैन। हेर्नुहोस्, त्यहाँबाट मात्रै तपाईँले मैले के गर्न सक्छौँ, आशिषको जीवन अनि जिउन सक्छौँ। अब यो आशिषको जीवन चाहिँ परमेश्वरको आज्ञाको जीवन जिउने कुरा गाह्रो लाग्छ कि सजिलो लाग्छ तपाईँलाई? आज पछिको खण्डमा हेरौँ, यहाँ एकदमै स्पष्टसँग लेखेको छ। उत्पत्ति 30 अध्यायको 11 देखि 14 पद, अनि म तपाईँहरूसँग पढ्दछु आजको खण्डबाट। अब हामी तलको पद 19 पदमा प्रभुले भन्दै हुनुहुन्थ्यो, तिमीहरूले जीवन रोजा भन्दै हुनुहुन्थ्यो होइन। अब 11 पददेखि 14 पदसम्म, माथि 1 देखि 10 पदसम्म के हो त भन्दा परमेश्वरले के भन्दै हुनुहुन्छ त भन्दा, तिमीहरूले मेरो आज्ञाहरू पालन गर, तिमीहरूले चाहिँ मेरो आज्ञाहरू पालन गर, मलाई प्रेम गर भनेर परमेश्वरले सिकाउनुहुन्छ भने, अनि अब 11 पददेखि परमेश्वरले के भन्दै हुनुहुन्छ यहाँ हेरौँ, यही व्यवस्था 30 अध्यायको 11 पद, आज मैले तिमीहरूलाई दिएको आज्ञा तिमीहरूको निम्ति साह्रै गाह्रो वा टाढो छैन। परमेश्वरमा त्यो आशिषको जीवन जिउन निम्ति दिएका आज्ञाहरू के छैनन्, गाह्रो पनि छैन, टाढो पनि छैन। अनि हाम्रा निम्ति स्वर्गमा उक्लेर कसले त्यो ल्याइदिएर हामीलाई बताइदिने र हामी त्यो पालन गरौँ भने तिमीहरूले भन्नु पर्दैन। त्यस्तो कुराहरू मैले कसरी गर्न सक्छु र भनेर तपाईँले मैले आफ्नो हृदयमा सोच्नु पर्दैन, किनभने त्यो स्वर्गमा छैन। भन्नुहोस् है, त्यो आशिषको जीवन जिउने कुराहरू अनि त्यो असल जीवन जिउने कुराहरू त्यो स्वर्गमा राखेको छैन रे। कहाँ राखेको रहेछ हामी हेरौँ है त। कसले सागर पारी गएर हामीलाई त्यो ल्याइदिएर हामीलाई सुनाइदिने र हामी त्यो पालन गरौँ भनी तिमीहरूले भन्नु पर्दैन। कति टाढा छ त्यो पानी, यत्रो समुद्र तरेर पारी छ, म गएर लिएर आएर अनि म त्यो कुराहरू पालन गर्छु भनेर पनि तपाईँलाई मैले भन्नु पर्दैन। के गर्नुपर्ने रहेछ त? किनभने त्यो सागरको पल्लो छेउमा पनि छैन, तर तिमीहरूले पालन गर्नलाई वचन तिमीहरूको नजिकै छ, तिमीहरूकै मुख र तिमीहरूकै हृदयमा छ। हालेलुया। परमेश्वरमा त्यो अनि बेटर लाइफ जिउनको निम्ति अनि त्यो खोज्ने कुराहरू त्यति टाढा छैन, स्वर्गमा पनि छैन, समुद्रको पारी पनि छैन, तपाईँ र मेरो अगाडि छ। त्यो परमेश्वरको वचन हो। र त्यो अझ वचन पनि कहाँ भन्नुहुन्छ त भन्दा मुखमा अनि हृदयमा चाहिँ के छ त भन्दा त्यहाँ छ भनेर आजको वचनको खण्डमा परमेश्वरले भन्नुहुन्छ, तिमीहरूकै मुख र तिमीहरूकै हृदयमा छ। हालेलुया। तपाईँले र मैले हृदयमा अघि नै मैले भनेका कुराहरू, तिनी कुराहरू डाहा, रिस, ईर्ष्या, अरूले भनेको कुराहरू त्यो ठुलो भारी बोकेर हिँडेका छौँ भने के छ, आशिषको जीवन छैन। यदि तपाईँले र मैले सबै कुराहरू क्षमा दिएर प्रभु तपाईँ मेरो जीवनमा तपाईँले राज गर्नुहोस् भनेर सबै कुराहरू चाहिँ कलवरी क्रुसमा राखेर त्यो जीवन त्यो हामी जिएका छौँ भने त्यही नै छ। हेर्नुहोस्, आफूभित्रै छ। परमेश्वरले जहिले पनि हामीलाई फ्री will दिनुभयो। मैले सुरुमै भने त्यो फ्री will के हो त भन्दा चाहिँ हामीले आफै निर्णय गर्ने कुरा हो। त्यही निर्णय गरेर त्यही हृदयमा त्यही कुरा हामी राखेर हामी जीवन जिउँछौँ भने आशिष, आनन्दको जीवन, शान्तिको जीवन त्यही नै छ। अरू कुराहरू राखेर बस्छौँ भने के छ यहाँ छैन। त्यो निर्णय गर्ने पनि के कसले हो त भन्दा तपाईँले र मैले नै हो। हाम्रो मुखमा अनि हाम्रो हृदयमा। त्यसले फलानाले मलाई त्यस्तो गर्यो, मलाई त्यस्तो भन्यो, फलाना यस्तो गर्छ। हाम्रो आशिषको कुरा पनि त्यहीँबाट आउँछ, श्रापको कुरा पनि हाम्रो कहाँबाट आउँछ? यो मुखबाट आउँछ। अनि राखेको कहाँ हुन्छ त भन्दा हृदयमा। हृदयमा आशिषको कुराहरू राखेका छौँ भने आशिषको कुराहरू के हुन्छ त मुखबाट राख्छ। परमेश्वरले भन्नुहुन्छ त्यो आशिषको जीवन जिउनको निम्ति स्वर्ग पनि तिमीहरूले पुग्नु पर्दैन, अनि त्यो सागरको पारी पनि छैन। के छ त भन्दा तिमीहरूको नजिकै छ एउटा चाहिँ परमेश्वरको अनि वचन। त्यो वचन कहाँ छ त भन्दा तिमीहरूको हृदयमा छ। अनि त्यसपछि त्यो चाहिँ एउटा ओठबाट निस्किन्छ। र वचन खण्ड हेर्ने हो भने चाहिँ अनि यहोशू 1 अध्यायको 8 पदमा चाहिँ अनि यहोशूको पुस्तकमा यसरी लेखेको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, भनेपछि त्यो मुखबाट चाहिँ के नहटोस्, तर यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरो सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। हालेलुया। हामीले चाहिँ यो हृदयमा राखेर अनि परमेश्वरको वचनको त्यो आशिष ओठबाट बोल्दाखेरि के हुँदो रहेछ त? सबै कुरामा हामी सफल हुनेछौँ। हाम्रो जीवनमा उन्नति, हाम्रो जीवनमा समृद्धि, हाम्रो जीवनमा सफलता परमेश्वरको वचनलाई हामी त्यो बोल्दा ओठबाट चाहिँ प्रकट गर्दा त्यो कुराहरू आशिषहरू हाम्रो जीवनमा आउँदछ। हालेलुया। नकारात्मक कुरा गरेर, अरूको खेरो गरेर, अरूप्रति ईर्ष्या गरेर, अरूप्रति डाहा गरेर यो हाम्रो ओठबाट निस्क्ने त्यो आशिष चाहिँ कहाँ हुँदो रहेछ? हुँदो रहेन रहेछ। परमेश्वर वचनले आज तपाईँलाई मलाई यही कुरा सिकाउँछ। भजन सङ्ग्रह 119 105 हामी सबैलाई थाहा छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति चाहिँ अनि के हो त भन्दा उज्यालो। हालेलुया। त्यही वचन हृदयमा वचन राखेर अनि त्यसपछि आशिषको कुराहरू हामी ओठबाट बोल्छौँ भने अनि हामी कहाँ बाटोमा हिँड्नुपर्ने हो त्यो उज्यालो प्रकाश चाहिँ कसले गर्नु दिनुहुन्छ त? प्रभु येशू ख्रीष्टले तपाईँले मेरो जीवनमा दिनुहुन्छ। आज चाहिँ यो वर्ष तपाईँको कसरी बित्यो तपाईँले जान्नुहुन्छ, मैले जानेको छु। हामीले हृदयमा के कुरा सँगालेर राखेका छौँ हामीलाई थाहा छ। यदि ती ईर्ष्याका कुराहरू छन्, घृणाका कुराहरू छन्, मन दुखेको दुखाइ छ, पीडा छ, युसुफले भने जस्तै तपाईँले मैले ती कुराहरू सबै बिर्सेर ती सबै कुराहरू चाहिँ माथि चाहिँ परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। ती कुराहरूलाई परमेश्वरले भलाइको निम्ति चाहिँ बदल्नुहुन्छ भने आशिषको कुरा, आशिषका कुराहरू तपाईँले मैले हाम्रो हृदयमा सङ्ग्रह गरेर राख्नु। 2026 साल चाहिँ तपाईँले मैले एकदमै आशिषको वर्ष हुन्छ। हालेलुया। किनकि मैले भनिरहेको छैन, परमेश्वरको वचनले आज यही कुरा सिकाउँछ। परमेश्वरको वचन स्वर्गमा होइन, हामीले हाम्रो हृदयमा खोज्नुपर्छ। हालेलुया। स्वर्गमा पाउ त्यही भनेको छ नि वचनको खण्डले। परमेश्वरको वचन, परमेश्वर चाहिँ तिमीले स्वर्गतिर नखोज, तिमीले अहिले यस समय तिमीले के गर त, तिम्रो हृदयमा तिम्रो वचनलाई सोध। किनकि त्यो वचन चाहिँ के छैन, सागरको पारी पनि छैन, अनि स्वर्गमा पनि छैन, तिमीहरूको नजिकै तिमीहरूको हृदयमा छ, तिमीहरूको ओठमा छ। अनि परमेश्वरको वचन हामीसँग बाइबलमा छ। त्यही भएर बाइबल अध्ययन गरौँ, बाइबल अध्ययन गरौँ, पढ्नुपर्छ भन्ने सबैजनालाई। कारण के हो त भन्दा त्यो आशिषको कुरा, त्यो आशिषको जीवन पछ्याउने कुरालाई चाहिँ हामी के गर्न सक्छौँ, यसबाट चाहिँ तपाईँले मैले के गर्न सक्छौँ, हाम्रो हृदयमा हामी राख्न सक्छौँ। जब हामी त्योलाई राख्छौँ, तपाईँहरूले के गर्दछौँ त भन्दा असल जीवन, आशिषको जीवन चाहिँ तपाईँहरूमा चाहिँ जिउन सक्छौँ। त्यसले हामीलाई के गर्दछ, हामीलाई उन्नति ल्याउँदछ, हामीलाई समृद्धि ल्याउँदछ, हाम्रो परिवारमा पुनर्मिलन ल्याउँछ, जसरी युसुफले लिएर आएको थियो। हाम्रो साथीभाइहरूमा पुनर्निर्माण ल्याउन सक्दछ। हामीलाई परमेश्वरले जसरी दानियललाई संरक्षण गर्नुभयो, त्यो संरक्षण परमेश्वरबाट आउँदछ। अनि जसरी दानियलको गवाईबाट चाहिँ अनि सबै सारा संसारलाई आशिष हुन्छ, हाम्रो जीवनको गवाईबाट मानिसहरू आशिष हुँदछन्। अनि हाम्रोमा चाहिँ येशू ख्रीष्टले सिकाउनु भएको जस्तै मत्ती 5 अध्यायको 1 देखि 12 पदमा हेर्ने हामी ती नम्रता अनि दया पवित्रता ती चाहिँ कुराहरूले हामीलाई के गर्दछ, त्यो हाम्रो जीवनमा ती कुराहरू हामी देखिन थाल्दछ। त्यो आशिष पाएको भने आशिष जीवन जिएका ती चिन्हहरू हामीले मानिसहरूको बिचमा चाहिँ हामी प्रकट गर्न सक्छौँ।
अनि हामी परमेश्वरमा अनि आदरको अनि योग्यको जीवन तपाईँ र म चाहिँ जिउन सक्छौँ। आज म तपाईँलाई यही आशिष दिन चाहन्छु। आज जसरी हरेक दिन हामीमा दुई प्रकारको कुराहरू हुन्छ, एउटा कहिले चाहिँ हामीले असल कुराहरू, आशिषको कुराहरू सोच्छौँ, अनि कहिलेकाहीँ हामीमा बिटर कटुता अनि मन दुखीका कुराहरू पनि हाम्रो जीवनमा जिउँदै गर्दा सबै कुराहरू हुन्छ, आउँछन्। कहिले मन दुखाउँदिन भने दुख्छ, ठिकै छ, दुखोस्, तर त्यसलाई के गर्नु भएन त भन्दा हामीले यहाँ हृदयमा साँचेर नराखौँ, त्यसलाई चाहिँ क्षमा दिने, अनि ती कुराहरूलाई भुलेर आशिषको कुरा, परमेश्वरको आशिषका कुराहरूलाई हामीले खोज्यौँ भने चाहिँ हाम्रो जीवन के हुँदछ, आशिषमय हुँदछ र अनि आशिषको जीवन परमेश्वरमा तपाईँ म चाहिँ जिउन सक्दछौँ। आज कोहीले के गर्यो, कटुता, त्यो ईर्ष्या गर्दा गर्दा त्यो ईर्ष्यामा उसले के गर्यो, मृत्युसम्म पुग्यो। एसावले के गर्यो, क्षणिक कुराहरूको पछि लाग्दा ऊ परमेश्वरसँगबाट दिएको आशिषहरूबाट टाढा भयो। अनि साउल चाहिँ के गर्यो, एउटा दाउदसँग चाहिँ एउटा व्यक्तिको पछि लाग्दा, उसैको पछि उसैलाई मार्छु भनेर लाग्दा उसको जीवनबाट परमेश्वरको आत्मा नै हटेर गयो। आज हामी पनि त्यस्तै, हामी केही कुराको पछि कसैको पछि खेदो गरेर हामी लागेको छ, ती कुराहरू परमेश्वरबाट हामीबाट लान सक्नुहुन्छ नि, व्यक्तिहरूबाट लानु भएन। त्यही भएर परमेश्वरले आज तपाईँलाई मलाई के हुनुहुन्छ, तपाईँमा जीवन, त्यो असल जीवन तिमीहरूले जीव। किनकि आजको वचनको खण्ड व्यवस्था 30:19 पदमा चाहिँ मैले के गरेको छु, तिमीहरूलाई जीवन र मृत्यु राखिदिएको छु, आशिष र श्राप पनि राखेको छु, अब जीवन नै रहेछ। हालेलुया। सबै आशिष पनि छ, श्राप पनि छ, जीवन पनि छ, मृत्यु पनि छ। तर तिमीले के गर, जीवन रहेछ र अनि तिमीहरूले के गर, आशिषको कुरा। आउनुहोस् हामी प्रार्थना गरौँ।